अलीजेलाई के भने अरे? 38 वर्षको बुढी भनेको अलीजेलाई होइन, हाम्रै आँखा अगाडि यो कुरा 3टा बच्चाको कि 2टा बच्चाको आमा भनेर भनेको उसले होइन। कुनै ठोट प्रमाण आयो? एयरपोर्ट रोक्का भइसक्यो, नेपाल आउन सक्दैन भन्ने मान्छे उही होइन। कुनै ठोट प्रमाण थियो? थिएन। बिट्टुको कहानी निकाल्ने को त्यो आज्ञाको लागि उही होइन। म अरू अब म जन्मेकै अरू, अब म अरूको बारेमा बोल्ने, अब अरूलाई अरूकै बारेमा मेरो अब मैले आफैले यो कुरा एन्ड गर्न लागेको छु। म आफै दुईटा भिडियो हाल्छु, म आफै एन्ड गर्छु, जसमा चाहिँ मलाई अब शान्ति मिल्छ। मैले अब उसलाई कानुनी केस लागिसकेको छ, सबै कानुन केसदेखि सबै लागिसकेको छ उसलाई। अब म उसलाई ड्र्याग गरेर मेरो कुनै फाइदै छैन। मैले उसको बच्चा ऊ भरतले घर सरिसक्यो, बच्चाहरू बोल्न थालिसक्यो, मसँग सन्देश आइपुगिसकेको छ, उसलाई पुलिस केस लागिसकेको छ। त्योभन्दा बढी मैले अब गर्न कि मेरो काम उसँग दुश्मनी मोलेर बस्ने कामै होइन नि। Rabina is very happy. भरतले फ्ल्याट सरेको छ अहिले। मैले जे जे चाहन्थेँ, मेरो इन्टेन्सन कुनै पनि दिन थिएन कि रबिनालाई उसको बुढा फर्काउनु। मेरो इन्टेन्सन यो थियो कि रबिनालाई उसको, रबिनाको बच्चालाई उसको बाबा फर्काउनु। अहिले उसको बाबाले कल गर्छ इन्स्टाग्राममा र मलाई केस हाले हातलाई भनेर खबर पठाइदियो पनि भनेको रहेछ। मलाई केही मतलब छैन, हुन्छ ठिकै छ होइन। मैले कसै मेरो त आमालाई सम्म टच गर्न गएँ, तर मैले उसको काखको सन्तानलाई सम्म पनि मैले छुइनँ के। तपाईँले याद गर्नुभयो कि भएन? अनि मैले कसैलाई मुख छाडिनँ। मैले कुनै पनि हजुर भ्युवर मध्येमा कोही हुनुहुन्छ कसैलाई मैले एउटा भिडियो बनाएर हाल्नु मेरो लागि भन्ने कोही हुनुहुन्छ? नो। मलाई थाहा छ म पहिला पनि एक्लै लडेँ, म एक्लै लड्न सक्छु, किनभने मलाई सत्य कुरा थाहा छ। अनि मैले एउटा पनि झुट बोलिनँ, एउटा पनि मैले झुट बोलिनँ। कोही हुनुहुन्छ, म कतिपय एक दुईजनालाई त म चिन्छु, लाइक हुन्छ नि उहाँहरूले मलाई ऊ चिन्छु। अहिले भरतले आफ्नो फ्ल्याट सरिसक्यो है, भरतले है आफ्नो फ्ल्याट सरिसकेको छ। It means like जेसुकै होस्। अनि मलाई सन्तोषपुरीहरूलाई मलाई चाहिँ केस हाल्ने भनेर मेरो पासपोर्ट खोज्दै हिँडेको रहेछ। मलाई मागे भए पनि हुन्थ्यो। त्यो लेभल अफ हेर न, मलाई जुन लेभल अफ हेलो हेलो सबैजनालाई जुन लेभल अफ मलाई अनि उनीहरूभन्दा पनि बच्चालाई चाहिँ अहिले बच्चा चाहिँ खुसी छ है। बच्चालाई चाहिँ कल गर्ने, फ्ल्याट देखाउने हुन्छ नि, मलाई केस हाले भन्ने हुन्छ। रबिनालाई कहिले पनि भरत चाहिएको होइन कि त्यो बच्चाहरूलाई आफ्नो बाउ चाहियो नि। यदि मैले कुनै कसैको बच्चा बाउ बच्चा मिलाइदिँदाखेरि मलाई कसैले केस हाल्छ र मलाई यो लेभल अफसम्म गाली आउँछ नि त, म त भोलि अब एक दुई दिनपछि फेरि अर्को केसको बारेमा बोल्छु नि त है। अनि 80 लाखको कुरा भनेको थियो, 80 लाखको प्रमाण आयो कतै? कतै आयो र? Strong lady, thank you so much. कतै आयो? नो। तर जसले उ गरेको छ नि त्यो मेरो साथी हो, त्यो आइसक्यो मबाट। त्यसलाई तुलसाले गरेका, म त्यो कुरा पछि भनौँला, यहीँ छ कि छैन होइन? होइन, यो जति लेख्न दिने यो सबै लेख्ने फेक आइडी। 407वटा लाइभ आउनुभन्दा अगाडि 407वटा मैले फेक आइडी ब्लक गरेर आएको भनेपछि अझै पनि त होला नि कति फेक आइडी। मलाई रियल आइडीहरूले त गाली गरे, मलाई उसले गाली किन गरे, गाली किन गरे मलाई थाहा छैन। मेरो एक वर्षका न्युजहरूलाई सर्कुलेट गरेर यो गरेर त्यो गरेर कुनै प्रमाण बिना मलाई यो गरेर त्यो मतलबको कुरै भएन। मलाई आज नै रोक्न सक्दैन, म भोलि पनि आज यो दिनमा यहाँ छु, आजको एक वर्षपछि म कसैको बारेमा बोलिरहेको हुन्छु है। त्यो सबै। अनि मैले एउटा कुरा राम्रो कुरा के उ गरेँ भने मलाई माया गर्नेहरू चाहिँ मलाई जसले सपोर्ट गर्नुभएको छ सबैजना रियल आइडीबाट हुनुहुन्छ कि, सबैजना रियल आइडीबाट हेर्नुहुन्छ। तर जसले मलाई मेरो बारेमा नराम्रो जस्तो उ गरेर हुन्छ समहाउ कोही कोही म कसैलाई पनि म यसको नाम भनेर म लिन चाहदिनँ होइन, मलाई त्यो फरक पनि पर्दैन त्यो भिडियोहरूले है। कुनै दिन म नेपालमा गएर उभिएर मैले के राम्रो काम गरेँ है, शोभा शोभा। अनि एउटा लेभल, एउटा चाहिँ यस्तो लेभलका तल्लो के निचको, जब मान्छेले हार्न खोज्छ नि तब त्यो मान्छेले चाहिँ क्यारेक्टरमा आउला उठ्छ। यति लेभलसँग कि एउटा सेक्सुअल रिलेसन टाइपका कुराहरू पनि गर्ने के, जुन चाहिँ मलाई चाहिँ पच्य हुँदैन र म त्यस्ता मान्छेहरूलाई छुँदा पनि छुन्न है। म तपाईँहरूले देखेँ, मैले देखेको छु, तपाईँहरूले गएर त्यहाँ कमेन्ट गर्नुभयो होला, कति गर्नुभयो हेर्ने मध्येले पनि कतिले कमेन्ट गर्नुभयो होला होइन। नो, त्यस्तो मान्छेलाई म छुँदिनँ। मेरो लेभल अफ स्ट्यान्डर्ड त्यो होइन। होला म गरिबै होला, म खाते नै होला, म अनाथै होला, जस्तो नि होला, तर त्यो लेभलसम्मको चाहिँ म बोल्ने मसँग हैसियतै छैन है। त्यो भएको भएर म खुसीसहित म छुन्न। मैले देख्नुभयो कसैको बारेमा भिडियो बनाएर हालेँ? नो।
कसैको बारेमा मैले कसैलाई यत्रो बेरमा मलाई बिचमा यसलाई नि मैले स्टेज गर्थेँ यसलाई नो, मेरो कुनै पनि मेरो इन्टेन्सनै होइन कि बस कुनै मान्छे गलत हो भन्ने कुरा म कन्फर्म भएर मसँग एभिडेन्स भएर म बोलेको। मैले जिस्काइदिइरहेको त्यो भिडियोहरू हालेर, किनभने मसँग टाइम थिएन। मैले त्यो भिडियो एकैचोटि एक दुईचोटि म सुत्ने बेला उठ्ने बेला भन्दा मसँग टाइम थिएन। संस्कार कमेन्टबाटै देखिन्छ यति लेभल अफ डाउन यो लेभल। म एउटै कुरा भन्छु, आइन्दा तपाईँका छोरीचेलीहरूलाई त्यतिसम्म पनि जोडिन पनि नदिनु है। त्यति ठगेको कुरा होइन। यो एक वर्ष यो कुरालाई मैले पहिलो अन्तिम भिडियो मैले बनाएर हालिसकेको छु, त्यो कुरा यो बारेमा म बोल्दै बोल्दिनँ। र तपाईँहरूलाई सानो सरप्राइज पनि म सायद आज यही लाइभमा पनि दिन सक्छु, अथवा आयो भने लाइभमा दिन सक्छु, नत्र भने म भोलि या पर्सिको लाइभमा प्लस दिन सक्छु है। अर्को कुरा भनेको ठगी होइन, यो वैदेशिक रोजगारमा मेरो खाताको पैसा आएकोमा वैदेशिक रोजगारको कुरा तपाईँहरूलाई त्यति बुझ्नु भएको छैन, त्यही भएर यो कुरा अब हेर्नु। तपाईँहरू एउटा राम्रो कुरा म तपाईँलाई भन्छु, मेरो न्युज आएको लास्ट इयर बिचमा कतै पनि केही पनि भएन। जब यदि मैले यो ठुटीको बाहेक अरूको कहानी अरूलाई एक्सपोज गरेर भए नि यो हुन्थेन, मलाई मेरो पुराना कुराहरू सर्कुलेट हुन्थेन। तर मैले ठुटीलाई गर्ने बित्तिकै मसँग 400 प्लस फेक आइडीको एट्याक प्लस मेरा पुराना न्युज, मेरा फ्यामिलीका कुराहरू, यी त्यो मेरो क्यारेक्टर, मेरो पास्ट र मेरो यो सब कुरा आयो नि, आफै बुझ्नु। तर म एक्लो, मैले कसैलाई पनि भिडियो हाल्न भनिनँ, कसैलाई पनि केही गर्दा नि भनिनँ, म एक्लै लड्या हो, एक्लै। त्यो भनेपछि म त्यस्तो यस्तो मान्छेसँग तपाईँहरूले यहाँनिर कमेन्टहरू त्यहाँ देख्नुहुन्छ, कमेन्टहरूमा पनि कतिजना फेक आइडी नै छ है। Thank you so much. मलाई अनि कति दिदीबहिनीहरू thank you so much, मेरो यति धेरै सिनियर सिनियर दिदीहरू हुनुहुन्छ, मभन्दा बहिनी पनि कोही कोही एक दुईजना छ। Thank you so much, जसले चाहिँ मलाई यी कुराहरू गर्दा राम्रो बहिनी, यी कुराहरू गर्दा नराम्रो भन्ने जो जसले भन्नुभएको छ नि त्यसको लागि thank you so much हजुरहरूलाई। जुन कुराहरूले चाहिँ म हेर्नु, मलाई कसैले मेरो एजको बारेमा खिल्ली उठाउँछ होला, म मेरो शरीर अलिकति, म अलिकति हेल्दी शरीर अब मोटो देखिन्छ होला, तर मेरो उमेर साँच्चै नै 26 हो होइन, मेरो नागरिकताहरू उहाँसँगहरू होला 6 अब 27 हो अब हुने भनेपछि मैले सिक्न धेरै बाँकी छ। म त्यही भएर अरूले मलाई सिकाएको कुरा म सिक्छु, मलाई समस्यै छैन। तर म एउटा कुरा के हुन्छ नि, मलाई एकदमै नो 28 होइन है, तर मलाई एकदमै के हुन्छ नि, विष्णु रिजाल, यहाँ विष्णु रिजाल कुरा पहे भनेपछि विष्णु रिजाललाई हेल्प गर्न सक्नुहुन्छ भने हेल्प गर्नु। ए शोभा रिजाल हो होइन, शोभा रिजाल सिस्टरसँग कुरा भएको हो, तर उहाँले कल गर्दा मैले कल नउठाउने, मैले कल गर्दा उहाँको नभएर उहाँ सायद अहिले बिजी हुनुहुन्छ होला। तर इन्टर्नली उहाँको कुराहरू धेरै कुराहरू भित्र भइरहेको छ अरे, र बाहिरबाट यसरी बाहिर भन्दा पनि भित्रभित्र मैले के सहयोग गर्न सक्छु, उहाँलाई फाइनेन्सियली कुनै पनि सहयोग चाहिएको होइन है। उहाँलाई चाहिँ उहाँको छोरा जुन हुनुहुन्छ उहाँको छोरालाई चाहिँ यहाँ आउनु पर्यो र यहाँ आएर चाहिँ उहाँ आएर चाहिँ यहाँनिरबाट त्यो जुन राइट छ ऊ राइट पाउन पर्यो, त्यतिको लागि हो है। मलाई शोभा सिस्टरको पनि body shaming, you're so supportive, thank you जना। बडी सेमिङ, म बडी सेमिङ चाहिँ म गर्दिनँ होइन। मैले पहिले पनि भनेको थिएँ, मसँग जे ऊ खोज्न आइस भने मैले हजुरहरूलाई कसैलाई नै एकछिन लिएको छैन, एकैछिन है, एकैछिन है। म कस्तो मान्छे हो नि, के अरे ठग्नु नभए अरू हो। र म लिटरली पनि फुलकुमारी लिटरली पनि हामी सबै धेरै छन् ल, त्यही भएर यसको लागि एन्डिङ र मैले त यत्तिकै दोष किन लाएँ र मैले कुन कुन ठाउँमा मलाई जितेको खुसी भयो र कुन कुन ठाउँमा मलाई यो, म यसलाई धेरै मेरो कामै नभए जस्तो अरू गर्न पनि चाहन्न। म एउटा म एउटै कुरामा म त्यो गरिरहन चाहन्न, किनभने मसँग कति धेरै केसेसहरू आउनु भएको छ जसको लागि बोलिदेऊ, आवाज उठाइदेऊ भन्नुभएको छ। म आवाज उठाउँछु होइन, मैले उठाउँछु, तर म यसको एन्ड भनेको म चाँडै गर्छु होइन, म यसको एन्ड भनेको चाँडै गर्छु भनेको आज भोलि नै हुनसक्छ, आज नै हुनसक्छ। बट हामी एकजना रबिनाको लागि मात्र फाइट गर्ने होइन, लेट्स हाम्रो नेपालमा कतिजना हुनुहुँदो रहेछ जसको लागि चाहिँ लिटरली हाम्रो आवाज चाहिन्छ, हामीले सबै कुरा काम गर्न नसक्ने हामीले आवाज चाहिन्छ, त्यसको लागि चाहिँ हामी आफ्नो आवाज उठाइदिरहौँ होइन। रबिनालाई कुनै पनि दिन उसको श्रीमान चाहिएको थिएन, रबिनालाई उसको बच्चाको बाउ चाहिएको थियो होइन। 11 good, thank you, I'm with you. हामी अब चाँडै नै, yes thank you so much, thank you. Hello सन्चै हुनुहुन्छ के अरे मम्मी भनौँ कि आन्टी भनौँ के भनौँ, त्यो भएको भएर We are all, त्यही भएर भोलिको दिनमा हाम्रो घरमा पर्न पनि सक्छ, तपाईँहरूको घरमा पनि पर्छ। त्यो भएर हामीले यसलाई नै गऱ्यो भने ठुटी नाम राखेको कारण के हो रे थाहा छैन, आइएमतिर मलाई थाहा छैन है। गुड नाइट, गुड नाइट, बात खतम हुन्छ। मलाई तपाईँहरूले जे सुकै जे सुकै, म 55-56को है, त्यो भएर तपाईँहरू आफै गर्नुहोस्, मलाई जति उ गरे नि। अनि अर्को कुरा भनेको न्यायाधीश मलाई नेगेटिभ कमेन्टहरू गर्न खोज्नुहुन्छ यो भन्दा मलाई एउटा कुरा के फिल भएको छ हजुरलाई एउटा ढुक्कले भनौँ, जुन कुरा हुन्छ कि भन्ने डर हुन्छ नि, त्यो एकचोटि भइसकेपछि त्यो मनमा जुन आनन्द र शान्ति आउँछ नि, त्यो केही पनि हो, त्यो जस्तो ठुलो शान्ति केही पनि होइन, बुझ्नुभयो? जुन कुरा हुन्छ कि यो कुरा हुन्छ कि डर हुन्छ नि, त्यो कुरा भइसकेपछि भयो के है। अर्कोले अनि के के भन्नुहुन्छ, अर्को बेइज्जत गर्दा तिमी नाङ्गिसक्यो नो। जुन मैले जुन मेरो तरिकाको भिडियो हेर्नुहोस् न, मेरो जुन प्रुफ मैले प्रोभाइड गर्छु नि त्यो हेर्नुहोस्। बुझ्नेहरू हुनुहुन्छ नि, जो यति सिनियर हुनुहुन्छ, मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ नि, उहाँहरूलाई थाहा छ what is right what is wrong. तपाईँहरू जसले चाहिँ घरबार अहिलेसम्म देख्नु भएको छैन, जसले दुःख अहिलेसम्म गर्नु भएको छैन, तपाईँलाई थाहा छैन यो दुनियाँ रमाइलो भइरहेको छ, तपाईँ you don't know यो जिन्दगी के हो भन्ने थाहा छैन होइन, दुःख के हो भन्ने थाहा छैन नि, बोल्ने थिएन होला, त्यही त नि होइन। छोडिदिनु, मलाई केही फरकै पर्दैन। मेरो जिन्दगीमा एउटा सानो दाग लागेको छ, म धेरै माथि पुग्छु नि, त्यो दाग झन् सानो हुँदै गएर मेटिन्छ क्या, त्यो भएर मलाई टेन्सन चाहिँ छैन। सायद तपाईँहरूले अहिले भर्खर हेर्नु होला न्युज 24को न्युज, न्युज 24को न्युज त एक वर्ष अगाडिको है तपाईँहरूलाई हो। त्यो भएर टिकटक हेर्दाखेरि अलिकति दिमाग लाएर हेर्नुहोस्, त्यो भनेको चाहिँ यिनीहरूको सबै यो ऊ हो। कस्तो कुरा चाहिँ लाग्यो होला म स्याड भएर नो, म चाहिँ 5 days to 6 days a week काम गर्छु, जहाँनिर चाहिँ म लगभग 12 देखि 13-14 घन्टा काम हुन्छ। त्यो भएको भएर म लिटरली नभ्याउने भएर, तर मैले इन्टर्नली गर्ने कामहरू गरिरहेको है, लास्ट इयरको है, त्यो लास्ट इयरको भने थाहा। म न्यायाधीश बन्नु पर्यो के तपाईँहरूले भोलिको दिनमा मैले पढेरै न्यायाधीशै सायद डिग्री लिएँ भने त यस्तै यस्तै कुरा गर्नु न, थाहा छ। म पत्रकारिता मैले कहिले पढ्न सुरु गरेँ, जुन दिन मेरो न्युज 24मा मेरो न्युज आएको दिन, त्यो दिन भोलिपल्टदेखि म अब जिन्दगीमा पत्रकारिता गरेर म पनि के मैले त्यो मलाई तपाईँहरूले जति भन्नुहुन्छ मलाई त्यति मोटिभेट हुन्छु म। So it doesn't matter to me at all है। जिन्दगी भनेको मैले त म पढ्न कहिले पनि छोड्दिनँ। म आज पनि यतिखेर बस्दा पनि पढिरहेको छु, थेसिस लेखिरहेको छु, म आफ्नो काम गर्छु, आफू पढिरहेको छु होइन। र अर्को कुरा तपाईँहरूलाई के लाग्छ भने म कसैको पनि क्यारेक्टर जस्टिफिकेसन दिन आएको थिएँ। यति लेभलसम्म झुट बोलियो, यति लेभलसम्म मलाई बदनाम गर्न खोजियो नि, यति फेक आइडीहरूसँग कन्ट्र्याक्ट भयो, यति मेरो विपक्षका दुश्मनहरूसँग एक एकसँग कुरा गरियो, पुराना पुराना मेरा डकुमेन्टहरू कलेक्ट गरियो, मलाई मेरा पासपोर्टहरू कलेक्ट गर्ने ट्राई गरियो नि, यसले केही पनि भएन। आखिरमा म जहाँ छु, जस्तो अवस्थामा छु, जुन मेन्टालिटीमा छु, म आज पनि त्यसमै छु। मलाई एक रद्दी पनि फरक परेको छैन है, किनभने मलाई थाहा छ मैले गलत गरेको छैन, मलाई थाहा छ मेरो कारणले गर्दा कोही मान्छे खुसी भइरहेछ भने it's okay, मलाई थाहा छ। अब त्यो उनीहरूको यो जुन एउटा बुलेट थियो पहिला सुरुमा, पहिलो बुलेट के थियो थाहा छ? पहिलो बुलेट एउटा उस हुन्छ नि, त्यसमा पहिलो बुलेट थियो मेरो क्यारेक्टर उठाउने, सेकेन्ड बुलेट थियो मेरो पास्ट निकाल्ने, तेस्रो बुलेट थियो मेरो दुश्मनहरू निकाल्ने, त्यो पनि भन्यो, चौथो बुलेट थियो मेरो परिवारलाई ल्याउने, पाँचौँ बुलेट थियो राम्रो राम्रो टिकटकहरूलाई ऊ युज गरेर मलाई उ गर्ने है। उसको कतिवटा बुलेट होला I don't know, उसले हानिरहन्छ हानिरहन्छ, I know, मलाई थाहा छ, म मेरो त स्टिलको भएर मलाई केही पनि हुँदैन। तिम्रो कतिवटा छ अरे? मेरो केही छैन, मसँग एउटा सत्यता छ र पीडित पक्ष मसँग छ, त्यति हो, फरक नपरेर। मैले आएर बोल्नुको कारण पनि के छ भने म नबोल्दाखेरि पनि कतिपय ठाउँमा गलत हुन सक्छु होइन। म चाहिँ हरेक आक्रमणको मतलब हुन्छ नि, हरेक प्रतिकार गर्ने बानी छ होइन, त्यो भएको भयो। जोइन गर्न जानु पर्यो।
म एकछिन जोइन गर्छु ल हजुरलाई। आज मेरो बारेमा के अरे को कोले मलाई ठोक्यो ठाकेन यस्ता यस्ता कुराहरू आएको छ नि होइन, आएको छ नि। उनीहरूको लागि लज्जित गराउने दिन त्यो दिन आउँछ जहिले जुन दिन मैले चाहिँ बिहे गरेर मेरो हस्बेन्ड रिभिल गर्छु नि त्यही दिन हुन्छ उनीहरूको। भने त कुनै पनि कुराहरूको लागि अर्जेन्टली हामीले भर्खरै खाउँ भर्खरसित हुन्न, हरेक कुराको लागि एउटा टाइम हुन्छ। मैले अरू सबैलाई डिफेन्ड गर्न सक्दिनँ नि त, हरेकलाई डिफेन्ड गर्न सक्छु सक्दिनँ, मलाई जरुरी पनि छैन होइन। उनीहरूको दिन जब आउँछ नि इन्तजार छ, मैले त्यसपछि गर्छु। जुन दिन तिमीहरूको दिदीलाई हतगडी लाएर थुन्छ नि, जुन दिन तिमीहरूको त्यो दिदीलाई जसको लागि बोलिरहेछ नि त्यो दिदीलाई हतगडी लाएर थुन्छ नि, त्यो दिन चाहिँ अनि म तिमीहरूको भिडियो रिपोस्ट गरौँला है। यत्तिकै त म किन अब मैले यो किन स्टप गर्न खोजेको, सबै गर्न खोजेको त किनभने तपाईँहरूलाई म जति कुरा म जुन कुराले म ढुक्क छु नि, होला राजनीति पावर लागेन अथवा उसले राजनीति पावर लगाएन, उसका ठुल्ठुला बडा मान्छेले उसलाई लाएन भने चाहिँ ऊ बच्न सक्ने क्षमता ऊ होला होइन।